यो डाटामा घटबड नहुनुको कारण चाहिँ अब यो या त प्लस पनि भएको छैन या माइनस त डेथ भएर जाने त जानेले माइनस देखाउने नै होला होइन। अरू थप आएको जस्तो मलाई लाग्दैन अहिले भए ठिकै छ होइन, तर थप सङ्क्रमित भएर बढ्यो जस्तो लाग्दैन। अब यसलाई सङ्क्रमणबाट बचाउनको लागि 2030सम्ममा चाहिँ हामीले उन्मूलन गर्ने योजना छ होइन। अब यसलाई चाहिँ गाउँ स्तरमा एउटा सबै भएभरको मान्छेलाई चाहिँ टेस्ट गर्ने भनेर मैले त्यो पनि प्रयास गरेँ है। एउटा सानो टेस्ट किट हुँदो रहेछ होइन, त्यो पनि खासै महँगो त होइन रहेछ। त्यो जर्मनीको त्यो इन्स्टिट्युटले गर्ने एकदमै इन्ट्रेस्टेड छ क्या त्यो, र त त्यो ग्लोबल उसबाट चाहिँ फन्डिङ भएको भएर यसमा चाहिँ उसले इन्कार गर्यो। अब हामीले गर्नुपर्ने कुरा त यो यसलाई उन्मूलन गर्ने सरकारको नीति छ होइन, अब सरकारको अवधारणा पनि राम्रो हो। अब यसलाई हामीले गाउँमा इम्प्लिमेन्ट गर्न सकिरहेको छैन, अब यसलाई कसरी गर्ने होइन। अब यसमा हाम्रो उपस्थित यहाँ पत्रकार समूह पत्रकार साथीहरूले पनि एउटा चाहिँ यो कन्सेप्ट ल्याइदिनु पऱ्यो। र अब यो प्रत्येक गाउँपालिका र नगरपालिका पनि इन्ट्रेस्टेड छँदैछ, इन्ट्रेस्टेड एकदमै देखिएको छ। र हामी गयौँ भने दुप्चेश्वर गएँ म होइन, यता तादी गयो, यो विषयमा गयो होइन, उनीहरू इन्ट्रेस्टेड छ। तर हामीले एकैचोटि एचआईभी टेस्ट गर्न भनेर अब सिधै कार्यक्रम लान पनि नसकिने रहेछ होइन। अब अरू कार्यक्रमहरू जुधाएर लिएर जाँदाखेरि चाहिँ अब त्यो सन्दर्भै नमिल्ने क्या।